जब आत्मिक कुरालाई चाहिँ आत्मिक रीतिले नै बुझ्ने प्रयास गरिन्छ अनि तिनीहरूले चाहिँ के गर्छन् भने बुझ्छन् र आशिषित हुँदछन्। आज हामी चाहिँ हामीहरूको भित्री हृदयमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा परमेश्वरको वचनलाई हेर्नेछौँ। यो किन भनेर भन्दाखेरि यदि हामी यहाँ तपाईँ जतिजना छौँ, पवित्र आत्मा परमेश्वर हामीहरूको भित्र हृदयमा यदि छैन, हामी अहिले पनि आत्माविहीन, आत्मिक त्यो भरिपुरीविहीन छौँ भनेदेखि चाहिँ के हो भन्दाखेरि ऊ शक्तिहीन छ। पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर, अनि पवित्र आत्मा पनि के हो? परमेश्वर हो, त्रिएक परमेश्वर। त्यसो हो भने अब के बुझ्नु पर्यो भने पवित्र आत्मा परमेश्वर चाहिँ आत्मिक रीतिले तपाईँ र मसँग युगको के अन्त्यसम्म हुनेछु भनेर भन्नुभएको। अब शरीरमा हामी के अरे ख्रीष्टको स्वर्गारोहण पछाडि हामी ख्रीष्टसँग शरीरमा होइन, आत्मिक रीतिले हामी सँगै हुन्छौँ। खातिर मानिसलाई निको हुन्छ भन्नको निम्ति उसँग डराउँदैन, उसले येशूको नाममा तिमी निको हुन्छौ भनेर भन्न सक्छ। अनि उसले के गर्न सक्छ भने येशू ख्रीष्टलाई भरोसा गर्यो भने तिमी स्वर्गको नागरिक हुन सक्छौ, तिमी ख्रीष्टको सन्तान हुन सक्छौ, तिमी मरेकाबाट बचाइनेछौ, तिमी पापबाट तिमीले उद्धार पाउनेछौ। यी यावत कुराहरू उसले निर्धक्कताका साथ के गर्न सक्छ भने भन्न सक्छ। हुन्छ, सबैलाई जय मसीह। परमेश्वरको वचन सुन्ने एकदमै महत्त्वपूर्ण समयमा आएका छौँ। वचन चाहिँ तपाईँ हामीलाई थाहा छ, यो हाम्रो निम्ति भोजन हो। हामी जब वचन रहित हुन्छौँ, अस्ति पनि हामी भन्दै थियौँ कि वचन चाहिँ शैतानले चोरेर लान्छ भन्ने कुरा। यो चाहिँ किन वचन चोरेर लान्छ भन्दाखेरि त्यो चाहिँ नबाँचोस्, त्यसले प्रभुबाट आशिष नपाओस्, प्रभुमा त्यसको भरोसा नहोस् भन्नुको खातिर चाहिँ शैतानले हामीहरूको जीवनबाट हामीले सुनेको परमेश्वरको वचन चाहिँ खोसेर लान्छ भनेको छ। अनि अर्को शब्दमा बाइबलमा के भनेको छ भने संसारकोहरूले चाहिँ के गर्दैन भन्दाखेरि सुन्दैन रे के, जो संसारमा छ तिनीहरूले परमेश्वरको वचन सुन्दैन। त्यहाँ हामी यूहन्नाको पुस्तकमा हेर्दा त्यो कुरा पाउँदछौँ। अनि अर्को कुरा चाहिँ के हो भने आत्मिक कुरा चाहिँ आत्मिक हृदयमा त्यो आत्मिक त्यो समझ, बुझ्ने समझ हुँदैन, अनि जसको कारणले गर्दा त्यो कुराहरू बुझ्दैनन्। तर जब आत्मिक कुरालाई चाहिँ आत्मिक रीतिले नै बुझ्ने प्रयास गरिन्छ अनि तिनीहरूले चाहिँ के गर्छन् भने बुझ्छन् र आशिषित हुँदछन्। आज हामी चाहिँ हामीहरूको भित्री हृदयमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा परमेश्वरको वचनलाई हेर्नेछौँ। यो किन भनेर भन्दाखेरि यदि हामी यहाँ तपाईँ जतिजना छौँ, पवित्र आत्मा परमेश्वर हामीहरूको भित्र हृदयमा यदि छैन, हामी अहिले पनि आत्माविहीन, आत्मिक त्यो भरिपुरीविहीन छौँ भनेदेखि चाहिँ के हो भन्दाखेरि ऊ शक्तिहीन छ, उसँग कुनै पनि ताकत छैन, आत्मिक ताकत, आत्मिक त्यो सामर्थ्य उसँग छैन। ऊ हारेको जीवन नै जिरहेको छ। ऊ एक प्रकारले के हो भन्दाखेरि अन्यलतामा नै ऊ हिँडिरहेको छ, कसैको लहैलहैमा नै हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वर आत्मिक रीतिले मभित्र छ कि छैन त्यो निश्चयता उसले कसरी थाहा पाउने त मसँग पवित्र आत्मा छ भन्ने विषयमा चाहिँ परमेश्वरको वचन हामी हेर्छौँ। हामीले मत्ती 28 अध्यायमा हेऱ्यौँ भने नि के पाउँछौँ भने मत्ती 28:20 पदमा हामी के पाउँछौँ भने हेर युगको अन्त्यसँग म तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभएको छ। यो थाहा छ कि प्रभुले किन र कुन समयमा यो कुरा भन्नुभयो भन्दाखेरि चाहिँ स्वर्गारोहण हुने बेलामा ख्रीष्टले मृत्युलाई जितेर उहाँलाई क्रुसमा टाँगियो, टाँगेपछि उहाँको शरीरमा मृत्यु भयो अनि मृत्यु भए पछाडि उहाँ के चिहानमा गाडियो, चिहानमा गाडिसक्नु भएपछि पनि महिमित शरीरमा पुनरुत्थान भइसक्नु भएपछि, मृत्युलाई जितिसक्नु भएपछि फेरि पुनः उहाँको चेलाहरूसँग उहाँको भेट भएर अनि सबै मानिसहरूको बिचबाट स्वर्गारोहण हुनुभन्दा केही समय अगाडि चाहिँ प्रभुले भन्नुभयो कि हेर, यो युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु प्रभुले भन्नुभयो। त्यो साथमा छु भनेको चाहिँ कसरी बुझ्ने त भन्दाखेरि हामी आत्मामा झट्टै हामी भरिपुरीमा छौँ, आत्माले हामीलाई त्यो गवाही दिइरहेको छ, सिकाइरहेको छ भनेदेखि हामी झट्टै बुझ्न सक्छौँ कि तर शरीरमा हुनेहरूले कसरी हुन सक्छ? जस्तो निकोदेमसले प्रभुलाई, ऊ धर्मशास्त्रको ज्ञाता थिए, ऊ धेरै विद्वान थिए, धेरै कुरा जान्दा थिए, तर आत्मिक तरिकाले आत्मिक रीतिले बुझ्ने कुराहरू, जान्ने कुराहरू, त्यो ज्ञान चाहिँ के थिएन भने निकोदेमससँग थिएन। निकोदेमससँग नभएको कारणले के गर्यो भन्दाखेरि प्रभुलाई सोध्यो कि कसरी मानिस फेरि नयाँ गरी जन्मिन सक्छ शरीरमा, उसले तुलना गरेर भनेको थियो। तर प्रभुले भन्नुभएको कुरा चाहिँ आत्मिक जन्मको बारेमा, आत्मिक नयाँ जन्मको बारेमा र आत्मिक रीतिले जो जन्मिँदैन त्यसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर त्यहाँ प्रभुले भन्नुभएको छ। अनि त्यसो हो भने त अब हामीले शारीरिक दृष्टिकोणले हेर्नु भने त मसँगै अँगालो मारिरहेको हुनुपर्ने होइन, मसँग चाहिँ नि बातचित गरिरहनु भएको हुनुपर्ने। जस्तो अहिले मानौ हाम्रो विकास केसी सरको उहाँ भौतिक फिजिकली उहाँ र मेरो यहाँ नजिक छ, आम्ने सामने छ। उहाँले भनेको कुरा मैले देखेर, मेरो भौतिक आँखाले देखेर अनि मलाई उहाँले देखे पछाडि के हुन्छ भने उहाँ र मेरो कुराकानी हुन्छ। एकछिन पछाडि उहाँ र म एउटै कुर्सीमा नि बस्न सकौँला होइन। त्यो भौतिक तरिकाले सोच्यो भने त्यो त्यस्तो हुन जान्छ। तर आत्मिक रीतिले अब हाम्रो ख्रिस्ट चाहिँ हामीसँग हुनुहुन्छ, तर कसरी भन्दाखेरि आत्मिक व्यक्तिले बुझ्न सक्छ कि आत्मामा उहाँको आत्मिक रीतिले आत्मा मभित्र एक, हामी कोरिन्थीको पुस्तक पढ्यौँ भने तिमीमा भएको शरीर के भन्छ? पवित्र आत्माको मन्दिर हो होइन। तिमीमा भएको शरीर चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो। अनि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा पनि के हो? परमेश्वर हो होइन। पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर, अनि पवित्र आत्मा पनि के हो? परमेश्वर हो। त्रिएक परमेश्वर। त्यसो हो भने अब के बुझ्नु पर्यो भने पवित्र आत्मा परमेश्वर चाहिँ आत्मिक रीतिले तपाईँ र मसँग युगको के अन्त्यसम्म हुनेछु भनेर भन्नुभएको। अब शरीरमा हामी के अरे ख्रिस्टको स्वर्गारोहण पछाडि हामी ख्रिस्टसँग शरीरमा होइन, आत्मिक रीतिले हामी सँगै हुन्छौँ। अनि अर्को कुरा के हो भने त्यो आत्मिक रीति पवित्र आत्मा चाहिँ के छ भन्दाखेरि एकदमै के छ? शक्तिशाली छ, सबै कुरा जाँच गर्न सक्छ, नयाँ नयाँ कुराहरू क्रिएट गर्न, सृष्टि गर्न सक्छ होइन। मान्छेले पत्याउँदै नपत्याएका कुराहरू, त्यहाँ असम्भव भन्नेका कुराहरू त्यहाँ ख्रिस्टको नाउँमा चाहिँ पवित्र आत्मा परमेश्वरमा, ख्रिस्टमा भरोसा गर्ने व्यक्तिहरूले जब पवित्र आत्मा परमेश्वरलाई येशूको नाउँमा बोलाउँदछ अनि त्यहाँ आज्ञा दिँदछ, त्यहाँ के हुँदछ भने नयाँ कुराहरू उत्पादन हुन्छ। अझै अर्को कुरा के हो भने प्रेरित 1 अध्यायको 8 पदमा त के भन्छ भने पवित्र आत्मा आउनु भएपछि तिमीहरूले के गर्नेछौ? शक्ति पाउनेछौ अनि यहुदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म के हुनेछौ? तिमीहरू मेरो साक्षी हुनेछौ। उसँग साक्षी हुनको निम्ति डर हुँदैन, उसँग साक्षी हुनको निम्ति भविष्यको चिन्ता र फिक्रीका कुराहरू हुँदैन। उसँग ख्रिस्टको खातिर मानिसलाई निको हुन्छ भन्नको निम्ति उसँग डराउँदैन, उसले येशूको नाउँमा तिमी निको हुन्छ भनेर भन्न सक्छ। अनि उसले के गर्न सक्छ भने येशू ख्रिस्टलाई भरोसा गर्यो भने तिमी स्वर्गको नागरिक हुन सक्छौ, तिमी ख्रिस्टको सन्तान हुन सक्छौ, तिमी मरेकाबाट बचाइनेछौ, तिमी पापबाट तिमीले उद्धार पाउनेछौ। यी यावत कुराहरू उसले निर्धक्कताका साथ के गर्न सक्छ भने भन्न सक्छ। कहिले भन्दाखेरि जब पवित्र आत्मा परमेश्वर उसको जीवनमा आउनुहुँदछ, उसँग छ भन्ने कुराको निश्चयता छ भने र पवित्र आत्मा साँच्चै नै उसँग छ भन्ने कुराको एउटा त्यो के हो भने भए पछाडिको त्यो एउटा फलको कुरा हो। अनि त्यति मात्र होइन, जब पवित्र आत्मा उसँग हुँदछ, उसँग विभिन्न वरदानहरूको पहिलो कोरिन्थीको 12 अध्याय हामीले पढ्यौँ भने त्यहाँ हामी विभिन्न आत्माका वरदानहरूको बारेमा पढ्न पाउँछौँ, त्यहाँ अध्ययन गर्न पाउँछौँ, थाहा गर्दछौँ त्यो आत्माको वरदानहरू के के हो, के के कामहरू कुन कुन मानिसहरूबाट कसरी गर्नुहुन्छ भन्ने सम्बन्धमा पनि त्यहाँ के गरिएको छ भने स्पष्ट रूपमा उल्लेख गरिएको छ। र अर्को कुरा के हो भने त्यो आत्माको चाहिँ फलको बारेमा पनि के गरेको छ भने परमेश्वरको वचन बाइबलमा चाहिँ स्पष्ट उल्लेख गरिएको छ। अनि त्यो फल कस्तो हुन्छ, त्यो कसरी चिन्ने, आत्मा उसँग छ कि छैन भन्ने कुरा पनि त्यो फलको माध्यमबाट के गरिन्छ भने थाहा गरिन्छ। त्यसो भएको हुनाले अब त्यो आत्मा चाहिँ यति मात्र होइन, मैले धेरैपल्ट धेरै ठाउँमा पनि प्रचार गरेको छु कि पवित्र आत्मा परमेश्वर जहाँ चाहिँ कोही केही पनि थिएन, शून्यता, पृथ्वीमा कुनै कुराको उनै थिएन, त्यहाँ एउटा परमेश्वर परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यो परमेश्वर चाहिँ के भन्छ भने बाइबलमा स्पष्ट लेखिएको छ, पवित्र आत्माको बारेमा त्यहाँ हामी देख्छौँ, पवित्र आत्मा परमेश्वर हो, यी सबै कुराहरू गर्नुहुने। त्यो फिजिकल्ली परमेश्वरले शरीरमा उपस्थित भएर गर्नु भएन, आत्मिक रीतिले त्यहाँनिर के गर्नुभयो भने अचम्मको काम गर्नुभयो। यति मात्रै कि त्यो आत्मिक परमेश्वरले के मात्रै गर्नुभयो भने बोल्नुभयो। पवित्र आत्मा परमेश्वरले त्यहाँनिर के भयो, उज्यालो उज्यालो भयो, अन्धकार अँध्यारो, पानी, यी सबै कुराहरू त्यसरी छुट्याइयो अर्थात् त्यसरी निर्माण भयो। त्यो चाहिँ सामर्थ्य चाहिँ केले भन्दाखेरि पवित्र आत्मा परमेश्वर। अनि त्यो पवित्र आत्मा परमेश्वर चाहिँ बारम्बार बाइबलले धेरै ठाउँमा भन्दछ कि तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। अर्थात् त्यो हाम्रो हृदय चाहिँ के हो, हाम्रो जीवन चाहिँ शरीर चाहिँ के हो भने परमेश्वर पवित्र आत्मा बस्ने एउटा घर हो है, मन्दिर हो भनेर भनिएको छ। अब यसैले अघि मैले मत्ती 28 अध्यायको 20 पद पढेँ कि पृथ्वीको अन्त्यसम्म अर्थात् यो युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। यो भनेपछि हामीले बुझ्नु पर्यो। अब पहिला येशू ख्रीष्ट, अघि हामीले गीत सुन्दै थियौँ कि ख्रीष्ट आजभन्दा 2024 वर्ष अगाडि यो संसारमा आउनुभयो। तर ख्रीष्ट मरियमको कोखमा गर्भधारण हुनुभन्दा अगाडि कसरी हुनुभयो भन्दाखेरि सहवास बिनै भयो भन्छ। अनि तर पवित्र अर्को स्पष्ट रूपमा हामीले पढ्यौँ भने त्यहाँ के पाउँछ भने पवित्र आत्मा मार्फत मरियमको कोखमा गर्भधारण भएको कुरा हामी त्यहाँ बाइबलमा पाउँछौँ, प्रश्न पाउँछौँ। यो चाहिँ शारीरिक तरिकाले होइन, आत्मिक रीतिले चाहिँ के भएको छ भने मरियमको कोखमा के भएको छ, येशू ख्रीष्ट चाहिँ जन्मिने कुराको एउटा गर्भधारण, गर्भवती बनिएको कुरा हामी थाहा पाउँदछौँ। अनि अब अघि फेरि मैले भने अब येशू ख्रीष्ट फेरि त्यही येशू चाहिँ के हुनुभयो भने यूहन्ना 1:1 पदलाई हामीले हेऱ्यौँ भने वचन परमेश्वर, परमेश्वर वचन, अनि 14मा हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरको देह चाहिँ अथवा वचन पुरा भएको कुरा हामी त्यहाँ स्पष्ट रूपमा पाउँदछौँ है। अनि यी सबै कुराहरू चाहिँ के थियो भन्दाखेरि पवित्र आत्मा परमेश्वर अर्थात् त्रिएक परमेश्वर पवित्र आत्मा परमेश्वरले गर्नु भएको थियो। अब त्यसो भने अब हामीसँग आत्माको निश्चयता, पवित्र आत्मा तपाईँ र मसँग निश्चित छ भन्ने कुराको पहिलो कुरा म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको वचनबाट। अब वचनबाट अनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टमा तपाईँ र मैले विश्वास गरिसकेपछि अब मेरो उद्धार भएको छ भन्ने कुराको निश्चयता, ख्रीष्ट येशूमा मैले गरेको विश्वासको कारणले पापबाट उद्धार भएको छु भन्ने कुराको एउटा निश्चयता तपाईँ र मेरो हृदयभित्र छ भने, पहिलो त्यो निश्चयता तपाईँसँग छ भने है, तपाईँ र मैले मनमा सोचेका छौँ कि छैनौँ, मलाई मेरो ख्रीष्टले पापबाट छुटकारा दिनुभएको छ, यो कुरामा म विश्वास गर्छु भन्ने कुराको निश्चयता तपाईँसँग छ कि छैन? पहिलो कुरो, यदि त्यो निश्चयता छ, येशूलाई विश्वास गरेको, येशूको कारणले मेरो उद्धार भएको छ भन्ने कुराको निश्चयता तपाईँसँग छ भने थाहा गर्नुहोस् कि पवित्र आत्मा पनि त्यतिकै तपाईँसँग हुनुहुन्छ। अब पवित्र आत्मा हुनुहुन्छ भन्ने कुराको दोस्रो अर्को चाहिँ के हो भने हामीले यो चाहिँ कहाँ पढ्छौँ भन्दाखेरि रोमी 8 अध्यायको 15 र 16 पदलाई हामी पढ्छौँ। हामीसँग पवित्र आत्मा परमेश्वर चाहिँ हामीभित्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा यो नितान्तै आवश्यक छ। हामी प्रभुका जनहरूको निम्ति, प्रभुमा भरोसा गर्नेहरूको निम्ति यो नितान्तै आवश्यक छ। यदि यी कुराहरू बिना नै हामी एउटा धर्म कर्म, हिजो अस्ति म एउटा हिजो होला, हिजो बेलुका म सुसमाचार गरिरहेको थिएँ, सेसमतीमा भिड लाग्यो कि प्रचार गर्दै थिएँ। एक दुईजनाले त्यहाँ भिडियो बनाउने कोसिस पनि गर्दै, ल ठिक छ यो धर्म प्रचारक भनेर मलाई भन्दै हुनुहुन्थ्यो। तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर मलाई सोध्नुभयो। म धर्मै मान्दिनँ भने, म मान्दिनँ धर्म, मेरो त्यस्तो कुनै पनि धर्म छैन। अनि क्रिस्चियन चाहिँ धर्म होइन त भनेर उहाँले भन्नुभयो। कहाँ हो? मैले त येशू ख्रिस्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेको, उहाँको कारणले म त स्वर्गको नागरिक बन्ने, मेरो पाप क्षमा हुन्छ भन्ने कुराले विश्वास गरेको। तपाईँलाई म धर्मको बारेमा बताइदिउँ भनेर उहाँलाई भन्दैको, बताउनुहोस् बताउनुहोस् भन्दै मैले ख्रिस्टको बारे त्यहाँ सन्देश प्रचार गरेँ। मैले भने म धर्म मान्दिनँ। हामी यहाँ हुने हरेकले पनि हामी धर्म मान्दैनौँ। हामी कुनै धर्मलाई त बाइबलले एउटा थाङ्ना जस्तो भनेर व्याख्या गरेको छ, भनेको स्पष्ट रूपमा भन्दछ। धर्म कर्मद्वारा हामीले ख्रिस्टमा उद्धार र मुक्ति र उहाँको सन्तान हुने हक पाएको अथवा पवित्र आत्मा परमेश्वर हामीभित्र बास गर्न उहाँसँगै साथमा हुने त्यो एथोरिटी, त्यो अधिकार हामीले धर्म मानेर पाएको होइन। हामीले त ख्रिस्टलाई जिउँदो परमेश्वरको पुत्र, उद्धारकर्ता र मुक्तिदाता, म पापी थिएँ, मेरो पाप क्षमा गर्ने एकमात्र जिउँदो प्रभु उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको कारणले हामी धर्मी चाहिँ भयौँ फेरि, होइन, अर्थात् पापरहित भयौँ। हामी अर्को भाषामा त्यो धर्मी सर्मी छोडेर हामी पवित्र जाति भयौँ भन्न पनि सक्छौँ है, पवित्र भयौँ। अनि अब म अर्को कुरा के हो भने म ख्रिस्टको राज्यको के भएको छु, सन्तान भएको छु। पवित्र आत्मा परमेश्वर म उद्धारको निश्चयता भएको कारणले, त्यसमा मेरो दृढ भरोसा भएको कारणले कुनै पनि कुराले मलाई हल्लाउन होइन, मेरो खुट्टा काम्ने, मेरो विश्वास धर्मराउने बनाउन नसक्ने स्थिति छ। किनभने म येशूलाई त्यति धेरै दह्रो तरिकाले विश्वास गर्दछु, भरोसा गर्दछु अनि निश्चित छ कि म स्वर्गको नागरिक हुँ भन्ने कुरा मलाई निश्चयता छ भने उसँग पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ है, पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ। अब रोमी पन्ध्रको, ए, सरी, आठको पन्ध्रमा र सोह्रमा भन्छ, किनभने डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले त धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। अब अघि मैले भने पहिलो कुरो उद्धारको निश्चयता, दोस्रो कुरा जब पवित्र आत्मा छ भन्ने कुराको निश्चयता चाहिँ के हो भने, निश्चयताले चाहिँ के पनि गराउँदो रहेछ भने उसँग त्यस्तो डरका कुराहरू हुँदैन। तपाईँ परमेश्वरको येशूको नाममा त्यो बहिनी बिरामी हुनुहुन्छ प्रार्थना गरिदिनुहोस् भनेर भन्दा उसलाई डर हुँदैन। कहिलेकाहीँ प्रभुको सेवकाईको निम्ति हामी केही दिन केही समय हाम्रो केही कुराहरू बलिदान गरेर हामी त्यहाँ कुदौँ भन्दा उसलाई त्यहाँ डर हुँदैन। उसलाई किन डर हुँदैन भनेर भन्दाखेरि उसको परमेश्वरले उसको सम्पूर्ण कुराको व्यवस्था गर्न सक्छ भन्ने कुराको उसलाई निश्चयता हुन्छ। अनि स्वर्गको राज्यको नागरिक अनि स्वर्गको सम्पूर्ण कुराको हकदार ऊ हो भन्ने कुरामा के हो भने उसलाई निश्चयता छ। अनि त्यति मात्रै होइन, अनि यस्तोसम्म कि उसलाई उसको अगाडि उसलाई झुन्ड्याउनै आँट्यो भने पनि ऊ डराउँदैन, किनभने यो शरीर एक दिन नष्ट हुने हो भन्ने कुरामा उसलाई थाहा छ। अनि यो फेरि ख्रिस्टको दोस्रो आगमनमा के हुनेछ भने च्यानभित्र सुतिएकाहरू महिमित शरीरमा उठ्छ भन्ने कुरा पनि उसलाई थाहा हुनेछ। यो कुरा कसले सिकाउनेछ भन्दाखेरि आत्माले उसको भित्र हृदयमा के गर्छ, गवाही दिन्छ। अर्को कुरा के हो भने ऊ परमेश्वरको सन्तान हो भन्ने कुरामा उसलाई के हुन्छ, ढुक्क हुन्छ। त्यो कारणले गर्दा संसारको कुनै पनि त्यो के भन्छ सानो कुराले अर्थात् त्यो अल्झाउने कुराहरूले, संसारको कुनै पनि डर देखाउने कुराहरूले उसलाई के गर्न सक्दैन भने डरमा पार्न सक्दैन, ऊ लजाउँदैन पनि। यदि कोही मान्छेलाई डर थरथर भइरहेको छ, मेरो भविष्यमा के हुने होला, चिन्ता र फिक्रीले उसलाई के गाँचिरहेको छ, अनि के हो भन्दाखेरि उसले के भन्दा उसको आशा छैन, उसको आशाहीन छ भनेदेखि के हो भने उसँग अझै पनि पवित्र आत्मा परमेश्वर र उद्धारको निश्चयता छ भन्न सकिँदैन। उसमा अझै पनि परमेश्वरमा भरोसा गर्ने त्यो गवाही दिने पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। तर पवित्र आत्मा परमेश्वर छ भने चाहिँ ऊ सिंह जस्तै आँटिला हुन्छन् भन्छ बाइबलले। एक ठाउँमा हितोपदेशको पुस्तकमै भनेको होला सायद, धर्मीजनहरू चाहिँ सिंह जस्तै के हुनेछ, आँटिलाहरू हुनेछन् भनेको छ। त्यो आँट नभएको भए हाम्रो हिजोअस्ति हाम्रो भाइ नाम मैले बिर्सेँ, हाम्रो वर्सिप गर्दै गर्दाखेरि उहाँले त्यो कुरा भन्दै थियो कि मैले सम्झेँ, रबिन भाइले शद्रक मेशक र अबेदनगोको कुरा गर्दै थियो भाइले, सायद भाइले नै होइन भाइ, उहाँले गर्नु हुँदै थियो। त्यो आगोमा हाम फाल्नु साँच्चुने कुरा थिएन नि, शरीरमा नै त्यो व्यक्तिहरू थिए भने नि आत्मिक रीतिले उसको परमेश्वरलाई उसले नचिन्ने भएको भए नि उसले मूर्ति नै ढोक्थ्यो होला क्या, के भन्छ नबुकदनेश्वर राजाले बनाएको मूर्तिलाई नै ढोक्थ्यो होला। तर ऊ ढोकेन, उसले नुहिरेन। राजा भनेको तपाईँहरूलाई थाहा छ कि यसलाई मार भन्यो भने उसको हजारौँ सेनाहरू उसलाई मार्न सक्छ। उसको राजाले हुकुम दियो भने उसलाई सयौँ वर्ष जेलमा सडाइदिन सक्छ। राजाले हुकुम दियो भने उसले राजाले त्यो सेनाहरूले जे पनि गर्न सक्छ, उस ठुलो शक्ति हुन्छ, भौतिक शक्ति। त्यस्तोसँग ऊ डराएन। किन डराएन भने परमेश्वरलाई ऊ जान्दथ्यो। मलाई लाग्छ कि उसँग परमेश्वर हुनुहुन्थ्यो, उसको हृदयमा पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। त्यो कारणले ऊ डराएन। आगोमा हाम फाल्यो, लगाइयो, ऊ तयार भयो जान। तर मूर्ति चाहिँ उसले के गरेन भने ढोगेन। तर मूर्ति कसले ढोक्छ भनेर भन्दाखेरि जसले उद्धारको निश्चयता, म ख्रीष्टको राज्यको सन्तान हो, म यो संसारको होइन भन्ने कुराको निश्चयता ऊ सत्य रूपमा जान्दछ। त्यो व्यक्तिले के गर्ने छैन भन्दाखेरि जान्ने व्यक्तिहरू डराउँदैन, नजान्ने व्यक्तिहरू थरथर काम्दै हिँड्छन्। त्यसैले यो कुराहरू हाम्रो जीवनमा अल्झिरहेको छ भने अब तपाईँ हामीले जान्नु पर्यो कि पवित्र आत्मा मसँग हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा अहिले नै हामी के गर्न सक्छौँ, क्लियर गर्न सक्छौँ, थाहा गर्न सक्छौँ। अनि पवित्र आत्मा परमेश्वर उसँग भएको व्यक्तिले के भन्नेछ भन्दाखेरि परमेश्वरको सन्तान हो भने आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो भन्छ कि। उसको भित्र बोलि नै रहेको छ, म त परमेश्वरको सन्तान हो, म त यो संसारको होइन, संसारदेखि म अलग गरिएको, बचाइएको, त्यो ठाउँबाट मलाई परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको, उहाँको राज्यमा म बचाइएका हुँ, म अब सुरक्षित छु। जस्तै नुहाले बनाएको जहाज जुन थियो नि, त्यो जहाजभित्र पस्ने जस्तै हो ख्रीष्टमा विश्वास गर्ने भनेको। त्यो कुराको निश्चयता के हुन्छ भने पवित्र आत्मा परमेश्वर भएको व्यक्तिसँग हुन्छ। अब अर्को कुरा, पवित्र आत्मा परमेश्वर कतिपय समयमा यो ज्ञान नभएर हामीले विभिन्न ठाउँहरूमा, हामी बाइबलमा केही केही ठाउँहरूमा हामी देख्छौँ, कतिले चाहिँ के भनेको छ भने यो त हामीले सुनेका पनि थिएनौँ, थाहा नै थिएन भन्ने कुरा पनि त्यहाँ हामी पाउँछौँ। कुनै कुनै ठाउँ, एक ठाउँमा होला सायद, एक ठाउँ या एक ठाउँमा यसका। अनि त्यहाँ जब पवित्र आत्मा परमेश्वरको बारेमा त्यहाँ बताइयो, शिक्षा दिइयो, परमेश्वरले त्यहाँ काम गर्नुभएको छ, त्यहाँ परिवर्तन भएको छ, त्यो वातावरण चेन्ज भएको छ। अर्को एउटा के भएको छ भने त्यो अवस्था, त्यो पवित्र आत्मा परमेश्वरको अज्ञानताभन्दा अर्कै त्यहाँ के भएछ भने सृजिएको छ भनौँ न, एउटा नयाँ वातावरण चाहिँ त्यहाँनिर निर्माण भएको छ। अनि पवित्र आत्मा परमेश्वर तपाईँ हामीभित्र हुनुहुन्छ भन्ने कुराको निश्चयता, उद्धारको निश्चयता भएको व्यक्तिसँग पवित्र आत्मा परमेश्वर छ भन्ने कुराको निश्चयता हुन्छ। त्यो निश्चयता भएको व्यक्तिको हृदयमा म परमेश्वरको सन्तान हुँ भन्ने कुरा उसलाई आत्माले झकझकाइरहेको हुन्छ। अनि उसले संसारका धेरै कुराहरूबाट के गर्दछ भने सबै प्राय कुराहरूबाट आफूलाई जोगाउँदछ, सङ्गतिको विषयमा जोगाउँदछ, अन्य बोल्ने कुराहरूमा जोगाउँदछ। अनि उसको जीवनशैली नै के हुन्छ भने फरक हुन्छ। उसको धर्म कर्म, उसको भनौँ न त्यो संसारले दिने यातना पीडासँग उसलाई के हुँदैन भने चिन्ता फिक्री हुँदैन, भोलि के खाउँ के लगाउँ भन्ने कुराको पनि उसलाई के हुँदैन, डर हुँदैन। र कसैले उसलाई मार्नै खोज्यो भने पनि उसलाई के हुँदैन भने त्यो डर हुँदै हुँदैन। यो यदि यस्ता कुराहरू हाम्रो जीवनमा, हाम्रो उसमा आउँदछ भने तपाईँले थाहा गर्नुहोस् कि पवित्र आत्मा परमेश्वर तपाईँसँग जीवित हुनुहुन्छ। अनि यो पवित्र आत्मा परमेश्वरलाई चाहिँ के भनेको छ भने एक ठाउँमा भनेको छ प्रज्वलित राख। यसलाई चाहिँ साह्रै मजाले यसरी भन्नु मलाई मजा लाग्छ कि मैले धेरैपल्ट पहिला पहिला दाग मजाले नमात्यो पवित्र आत्मा प्रज्वलित हो भन्ने शब्द छ कि त्यहाँनिर मलाई साह्रो मजा लाग्छ। एकजना दाजुले यो दार्जिलिङतिरको दाईहरूले वचन बाँड्यो भने दाजुहरूले त्यहाँ एउटा कुरा छ नि, त्यो कुरा चाहिँ मलाई साह्रो मिठो लाग्छ भनेर भन्छ कि म अब अलि भन्नु मलाई आएन, मलाई नि त्यस्तै लाग्छ, दाग मध्येले नमात्यो पवित्र आत्मा प्रज्वलित हो भन्ने कुरा छ। पवित्र आत्मा परमेश्वरलाई चाहिँ प्रज्वलित राखिरहनुपर्छ। त्यो प्रज्वलित चाहिँ कसरी राखिन्छ भने हामी परमेश्वरसँगको सङ्गति पहिलो आत्मिक सङ्गति, दोस्रो परमेश्वरको वचन दिनानुदिन तपाईँ र मैले खाइरहनुपर्छ। किनभने आत्मा त्यो त जीवित, पवित्र आत्मा परमेश्वर त जीवित हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले हरेक समय परमेश्वरको वचनले वचन दिनै रहनुपर्छ। उसको लागि भोजन हो। अनि जब भोजन खान्छ नि, मानौ न भात नखाएको मान्छे 5 दिन भात नखाएको मान्छे र दैनिक टाइम टाइममा खाना खाने मान्छे लड्यो भने 5 दिन भात खाने मान्छेले नखाने मान्छेले जित्न सक्छ? सक्दैन। त्यो मान्छे के हुन्छ? खाना नखाएको कारणले कमजोर छ, त्योसँग त्यो लड्ने ताकत छैन। त्यस्तै आत्मा पनि शक्तिहीन अर्थात् दुर्बल कुन बेला हुन्छ भने परमेश्वरको वचन उसलाई नखुवाइएको कारणले गर्दाखेरि, नखाएको कारणले गर्दाखेरि के हुन्छ? ऊ दुर्बल हुन्छ, कमजोर हुन्छ। त्यसैले गर्दा उसले के गर्नुपर्छ भने हरेक समय परमेश्वरको वचन खोजिरहनुपर्छ, खाइरहनुपर्छ, परमेश्वरसँग सङ्गत गर्ने कुरालाई मजबुत बनाइरहनुपर्छ। अनि उसले बनाइ नै रहन्छ। र अर्को कुरा के छ भने, एउटा चाखलाग्दो कुरा चाहिँ के छ भने, कतिपय खराब कुराहरूमा हामीलाई फसाउन कसैले आँटिरहेको छ भने नि आत्माले मान्दैन। त्यति बेला पवित्र आत्माले अह हुँदैन भन्ने आवाज हाम्रो जीवनमा आउँछ। हुँदैन, त्यो गर्नु हुँदैन, त्योबाट अलग रहनुपर्छ। अर्थात् कुनै न कुनै तरिकाले एउटा सङ्केत प्रभुले दिनुहुन्छ आत्मिक रीतिमा आत्मामा जिउनेहरूले। अनि आज यति धेरै कुरा म भन्दैन, यति कुरा हामीले बुझ्यौँ भने मलाई लाग्छ हाम्रो मण्डली शक्तिशाली छ। यो मण्डली चाहिँ अन्धकारको शक्तिको लागि ठुलो चुनौती भएर खडा भएको छ। उसले आफ्नो हतियार प्रयोग गरेर हामीमा परमेश्वरमा भरोसा गर्ने त्यो जुन भरोसालाई के गर्न सक्दैन, उसले उखालेर लान सक्दैन। अर्थात् उसले शद्रक मेशक र अबेदनगोलाई जस्तो मूर्ति बाहेक अन्य मानिसलाई जस्तो मूर्ति ढोक्ने बनाउन सक्दैन। उसको योजनाहरू के हुनेछ भने त्यहाँ फेल हुनेछ। र अन्तिममा म छोटो आज त्यति धेरै बोल्दिनँ। अनि अन्तिममा पहिलो यूहन्ना 2 अध्यायको 23 र 24 म हेर्छु, त्यस पछाडि हामी परमेश्वरको वचनलाई अन्त्य गर्नेछौँ। पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा, फेरि एउटा कुरा के छ भने यो आत्मिक पवित्र आत्मा परमेश्वर उसको भित्र हृदयमा छ भने नि वचनहरू मिठो लाग्छ, साह्रै स्वाद आउँछ। हाम्रै रबिन भाइले त्यहाँ एक खण्डमा पढ्नुभयो, मलाई साह्रै मिठो लाग्ने एउटा शब्द छ। हाम्रो जीवन चाहिँ ख्रीष्टमा के गरेको छ भनेको छ? लुकाइएको छ अरे के। हाम्रो जीवन चाहिँ केमा? ख्रीष्टमा लुकाइएको छ। तपाईँ हामी हरेकको जीवन केमा लुकाइएको छ? ख्रीष्टमा लुकाइएको छ। अनि त्यो अस्ति सुन्दा अथवा म कुनै हिजो अस्तिको दिन पनि एक ठाउँमा म सङ्गतिमा थिएँ, त्यहाँ वचन भइरहेको थियो। त्यो वचन यति मिठो लागेको कि ओहो प्रभु कति आनन्द, बिन्दास भन्ने शब्द प्रयोग गर्नु मिल्छ मिल्दैन थाहा छैन, म बिन्दास भइरहेको थिएँ परमेश्वरको वचन सुनेर आनन्दले। अनि यो आत्मामा जिउनेहरू पवित्र आत्मा परमेश्वर उस त्यो कसलाई मिठो लागेको भने पवित्र आत्मा परमेश्वरसँग, परमेश्वर चाहिँ उसको भित्र हृदयमा प्रज्वलित भएर बसेको हुन्छ। सायद उसलाई भोक पनि लागेको होला होइन, त्यस्तो अवस्थामा भेटेको भोजन खाँदाखेरि साँच्चै नै कस्तो अनि मिठो भइ नै हाल्छ क्या त्यो त। तर आत्मा, पवित्र आत्मा परमेश्वर उहाँसँग बास गर्नुभएको छैन, त्यो निश्चयता उसँग छैन भने सुन्नै सक्दैन उसले के। ऊ हिँडिहाल्छ, यसो छटपटिन्छ, के के गर्छ, अरू बेला ऊ बस्छ, उफ्रिन्छ, कराउँछ, प्रार्थना नि गर्छ, के के नि गर्छ। तर जब वचन आयो कि वचन भएपछि उसलाई गाह्रो परिहाल्छ। त्यो उसलाई भयो भने त्यो अन्धकारको शक्तिले उसलाई त्यस्तो बनाएको, भित्र आत्मिक उस आत्मामा ऊ जिउन सकिराखेको छैन। पहिलो यूहन्ना 2:23 र 24 भन्छ, पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको यो कुरा तिमीहरूमा रहिरह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ भनेर हामी यहाँ हेरेका छौँ। हुन्छ, हामी यति नै आज वचन सुनौँ। कतिलाई मिठो लाग्यो लागेन मलाई थाहा छैन, तर आज प्रार्थना गरौँ तपाईँ र मैले, र अब हामी निश्चित हौँ कि म चाहिँ ख्रीष्टमा बचाइएको छु, मेरो उद्धार भएको छ, संसारभन्दा म अलग हुँ। अनि त्यति तपाईँ ख्रीष्टलाई त्यसरी तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर तपाईँसँग हुनुहुन्छ भने आत्मिक रीतिले धेरै कुराहरू जाँच गर्न सक्नुहुनेछ। तपाईँसँग अनौठो अनौठो किसिमको वरदानहरू छ अनि तपाईँसँग अलौकिक सामर्थ्य र शक्ति पनि छ, धेरै कुरा तपाईँसँग छ। त्यसैले गर्दाखेरि यति कुरा आज बुझेमा मलाई लाग्छ हामीलाई काफी हुनेछ। अब त्यस पछाडि अझै हामी अर्को कुरा के हो भने हामीलाई नआइराखेको, अड्किराखेको होइन, कतिपय गाँठो फुकाउन नसकेका कुराहरू परमेश्वरको पवित्र आत्मा तपाईँभित्र भएको कारणले त्यसलाई सजिलैसँगले तपाईँलाई फुकाउने ज्ञान पनि प्रभुले तपाईँ र मलाई दिनुहुनेछ। मैले यस्तो धेरैपल्ट अनुभव गरेको छु। के भन्ने होला, के गर्ने होला, कसो गरौँ होला, म पनि यस्तो छटपटिरहेर प्रार्थना गर्थेँ। अनि आत्मामा जिउनेहरूले यस्तो अवस्थामा प्रार्थना गर्नतिर लाग्छ। अनि आत्मामा जिउनेहरूले यस्तो अवस्थामा परमेश्वरको वचनले के भनेको छ भनेर प्रभुसँग सोध्दछ, प्रभु तपाईँ यो बारेमा के भन्नुहुन्छ? अनि आत्मामा उसँग आत्मा भएका व्यक्तिहरूले परमेश्वरको आत्माका कुराहरूलाई आत्मिक कानद्वारा खोल्ने, सुन्ने प्रयास गर्छ। बिस्तारै उसले बिस्तारै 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 सुन्न थाल्दछ अनि बुझ्न थाल्दछ। अनि बुझे पछाडि के हुनेछ भने एक मजबुत व्यक्ति बन्नेछ। एउटा ख्रीष्टको साँच्चै नै त्यो स्थायी जगमा उसको भरोसा चाहिँ, उसको विश्वास चाहिँ बसालिएको व्यक्ति हुनेछ। अनि परमेश्वरको वचनको आज्ञा पालन गर्नु भनेको चाहिँ यो रहेछ है भन्ने कुरा के गर्दछ भने उसले थाहा पाउँदछ। म हिजो भूपाललाई भन्दै थिएँ, हेर भाइ, परमेश्वरको राज्यमा दिनुपर्छ। तर परमेश्वरको राज्यमा दिनको लागि चाहिँ अब फेरि भूपाललाई त्यो सिकाउनुपर्छ भन्ने हिसाबले भनेको होइन। मेरो चाहिँ के छ बानी भन्दाखेरि उहिले यस्तो भयो के, एकजना दाउद भन्ने धेरैले चिन्नु पनि हुन्छ होला। त्यो दाउद भन्ने भाइ चाहिँ भित्र नाङ्गै सुतिराखेको छ कि, दुईजना बाहुन भट्टराई भाइहरू चाहिँ बाहिर थियो, उनीहरू चाहिँ इक्जाम दिनको लागि तयारी गर्दै थिए। मेरो चाहिँ त्यो दिन सुसमाचार प्रचार गर्ने दिन थियो। म प्रचार गर्दै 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 एक्लै प्रचार गर्दै गर्दै गएँ। त्यो दुईजना बाहुनहरूलाई सुनाएँ प्रभुको बारेमा, मजाले सुनाएँ। अनि त्यो दुईजना बाहुनले अर्कै रीतिले बुझ्यो, अर्कै तरिकाले गर्यो। तर भित्र त्यो दाउद भन्ने, अहिले पछि हामीले नाम राखिदिएको दाउद, पहिला दाउद थिएन हो, सुनिराखेको रहेछ कि भित्र भित्र सुनेर सुनाएको दुईजना भट्टराईलाई, तर त्यो भट्टराई बाँचेन। त्यो भित्र एउटा लिम्बू भाइ दाउद भन्ने बाँच्नुभयो। अहिले उनीहरू एउटै क्लास एउटै उसमा पढ्ने भाइहरू रहेछ। अनि भन्नुको मतलब के हो भने कहिले कहिले हामी यहाँ तपाईँ एकजना कुनै व्यक्तिलाई भनिराखेको छु, तर खास मेरो अर्थ के हुन्छ भन्दाखेरि अर्कोलाई प्रभाव पारिराखेको राख्ने एउटा तरिका हुन्छ कि। कतिले के पनि भन्छ भने छोरी कुटेर बुहारी तर्साउने भन्ने सुन्नुभएको छैन। भनेको चाहिँ के हो भने फेरि त्यो यो हिसाबमा चाहिँ नराम्रो होइन, यो चाहिँ भन्न खोजेको तपाईँलाई हो, तर उहाँलाई भनेको जस्तो तरिकाले, किनभने त्यो कुरा उहाँलाई बुझाउनु छ नि त, होइन? हो त्यो तरिकाले है त। ल हुन्छ, हामी प्रार्थना गरौँ परमेश्वरको वचनको लागि। प्यारो प्रभु, हामी तपाईँलाई फेरि धन्यवाद दिन्छौँ। हामी एक एकले येशू ख्रीष्टमा उद्धार पाएका छौँ। अनि यदि उद्धार पाएको निश्चयता उसँग छ भने उसँग परमेश्वरको आत्मा हुनुहुन्छ। अनि उसलाई त्यही आत्माले अनेक किसिमका कुराहरू सिकाउनेछ, उसँग डरहरू हटिसकेको हुनेछ। अनि म प्रार्थना गर्छु, अब हरेकसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, उहाँलाई यो पवित्र आत्मा परमेश्वरलाई प्रज्वलित पारेर राखिरहन त्यो मन, त्यो हृदय दिनुहोस्। अनि आजको वचनलाई चोरेर लाने त्यो दियाबलसको आत्मालाई येशू नासरतको नाउँमा म इन्कार गर्दछु। हामी एक एकको साथमा प्रभु तपाईँ हुनुहोस् बिन्ती, धन्यवाद छ। अनि हामीलाई आत्मिक रीतिले आत्मामा जिउन, पवित्र आत्माको उपस्थितिमा जिउन, पवित्र आत्मा परमेश्वरकोबाट सुन्न, अनि त्यो ध्यान दिने त्यो समझ अनि आत्मिक कान हामी एक एकको सबैको साँच्चै नै खोलिदिनुहोस्। जसको खोलिएको छ उसले सुनेर अरूलाई सुनाउन सकेको छ। जसले आत्मिक आँखाले देख्दछ अरूलाई त्यो देख्नको निम्ति तपाईँ परमप्रभुले उनीहरूलाई त्यो तरिकाहरू अरूलाई भन्नको निम्ति सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, धन्यवाद छ। आजको यो सबै कुरा तपाईँको हातमा राख्छु। यो वचनको लागि धन्यवाद छ। येशू ख्रीष्टको नाममा आमेन।